माघ महिनामा सिंह राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपायसहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा सिंह राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि नै भन्दाखेरि हजुरको आयस धनेश बुध षष्ठ भावमा छन्। आय भावमा बृहस्पतिको गोचर छ। यो महिना धन कमाइ सामान्य रहन्छ, तर खर्च बढी हुन्छ। चिकित्सामा पनि धन जान सक्छ। कसैलाई उधारो नदिनुहोला, धन फर्किन गाह्रो छ। वैदेशिक यात्राको कुरा गरौँ भने विदेश यात्राको काममा विघ्न बाधा आउन सक्छ। काम भयो भन्दा भन्दै रोकिन सक्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडीबीच सम्बन्ध मधुर रहन्छ। आफ्नो जोडीप्रति प्रेम विश्वास बढ्दो क्रममा जान्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश शनि अष्टम भावमा छन्। सप्तम भावमा राहुको गोचर छ। दाम्पत्य जोडीबीच ठुलो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। झाइँ झगडा पनि पर्न सक्छ। समस्यालाई छिटो सल्भ नगरे सम्बन्ध टुट्न पनि सक्छ, ख्याल गर्नु। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट लाभ हुँदैन। नयाँ व्यवसाय नगर्नु, धेरै लगानी नलगाउनु होला। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेले सोचे जस्तो नोकरी पाउँदैनन्। नोकरी गर्नेहरूलाई कार्यप्रति मन नलाग्ला, आलस्यता बढ्नेछ। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षा लिने विद्यार्थीवर्गलाई शुभ छ, सफलता मिल्छ। उच्च शिक्षा लिने विद्यार्थीलाई सङ्घर्ष देखाउँछ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य कमजोर रहन्छ। सासको बिमारी, वात सम्बन्धी समस्या बढ्छ। व्यायाम गर्नुहोला, सादा बोइल्ड गरेको भोजन खानुहोला। पारिवारिक कुरा गरौँ भने घर परिवारसँग झगडा पर्न सक्छ, ख्याल गर्नु। बुढापाकाको अपमान नगर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने आइतबार, मङ्गलबार, शनिबार माछा मासु नखानुहोला। शनिबारको दिन कालो कपडा, कालो तिल, तोरीको तेल, फलामको हतियार, कालो छाता, कालो जुत्ता कुनै पनि गरिबलाई दान गर्नुहोला। नियमित सूर्यलाई जल अवश्य चढाउनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।